ल गाइस, मेरो चाहिँ लास्ट सिन
अब।
अनि यो दिदी र यो दिदीमा चाहिँ कुन मनपर्छ तिमीलाई? हेलो भन।
यिनीहरूले ल्याइदिएको यहाँ हेर यो। मेरो पेट हेर्नुहोस् त।
अब यो अहिले भने
भने संसारको सबै राम्रो केटी मेरो मात्र भइदियो हुन्थ्यो जस्तो लाग्छ त्यो। अनि अब आना के अरे राम्री मान्छेको चाहिँ
कोही आउँदैन। Hello everyone, welcome or welcome back again in my YouTube channel. It's me Asmita Dwaina. फेरि पनि आइसकेको छु हजुरको अगाडि एउटा नयाँ भिडियो लिएर। म चाहिँ सिउँदोको सुट लोकेसनमा आइसकेँ होइन। बिहान फर्स्ट सिन हुँदैछ हाम्रो। म हाँस्दा हाँस्दा मर्न आँटिसकेँ लाउनु बिहान। यस्तो के हेर्नु न गाइज, अब यो त अलिकति यस्तो माथि हुनुपर्ने हो नि त होइन? होइन, हेर्नु न। भएन क्या म्याम?
भइरहेछ हुन्छ, कस्तो राम्रो देखिन्छ।
अनि यहाँ चाहिँ म यत्रो अनि यहाँ चाहिँ यत्रो।
त्यस्तै हो, नक्कली भुँडी हो नि त यो। सक्कली भुँडी त कहाँ त्यत्रो हुन्छ हो?
होइन कि यस्तो भयो क्या, यहाँ माथिदेखि नै यस्तो हुनुपर्ने अनि यो यस्तो भएन।
यो माथिदेखि हुन त अनि भात खाएको पेट हो र यो त भुँडी बोकेको पेट हो क्या।
यस्तै हो, यस्तै हुने हो, म त पछि आमा बन्दिनँ, म त यति सिरियल मात्रै हो, म त सोचिनँ।
त्यस्तै हो, त्यस्तै होला क्या।
ओके।
आयो, ओ my God, क्या ये यहाँ यत्रो, यहाँ कस्तो नराम्रो भयो क्या। अबि what is this? उफ, अहिले गाह्रो भइसक्यो मलाई। गाइज, म हाँस्दा हाँस्दा मर्नु आँटिसकेँ होइन। मेकअप सेकअप गरेर रेडी भएँ होइन। अनि सरले त जाऊ अस्मी पेट हालेर आऊ रे क्या मलाई। मतलब यो हाम्रो सिउँदोमा चाहिँ म प्रेग्नेन्ट थिएँ क्या, अस्तिको एपिसोडसम्म त मैले हालेको थिएन नि त। अनि अहिले चाहिँ हेर्नु नै हाल्नु परेको मलाई, यस्तो हाँस्दा हाँस्दा मर्नु आँटिसकेँ। अब माथि चाहिँ सिन हुँदैछ होइन। आज त म यो हेरेर अब सिन गर्न जान्छु ल, अनि देखाउँछु ल।
एक्सन।
हेरिसो है हजुर, त्यस्तै नक्कलीलाई त यो घरमा 1 2 3 राख्न हुँदै हुँदैन।
ठिक छ ल। हुँदैन हुँदैन।
मलाई भने हो गाइज यो चाहिँ। आमा यो त मलाई घरबाट निकाल्ने भए। फर्स्ट सिन हुँदैछ हाम्रो। के हो के हो यो भन, हेर्नु न यहाँ छामा त, यहाँ दिदीको पेट हो क्या यो? हो, हेर न कति धेरै हिजो मैले यति धेरै माम खाएको क्या। अनि हेर त्यहाँ एक थाल मैले धेरै माम खाएको क्या हिजो, अनि त्यही भएर यत्रो भएको।
अभी मजा आएगा ना भिडू।
हो, तिमी दुई थाल माम खाऊ त यस्तै हुन्छ। हो, साँच्चै भनेको, साँच्चै दिदीको पेट हो क्या यो, हो क्या? ए यहाँ छामा न, ए दिदीको पेट हो क्या, दिदीको पेट ठुलो भएको, यहाँ बेबी छ यहाँभित्र अब।
अच्छा।
हो के? दुई थाल माम खाएको अनि यत्रो भएको, अब तिन थाल खायो भने अझै ठुलो हुन्छ। पाँच थाल खायो भने त तिमी नि खाने, तिमी नि यत्रै बनाउने, नबनाउने? बनाउ न, बनाउ न, बनाऊ। मन परेन?
खत्तम, बाय बाय, टाटा।
कपडा होइन, पेट नै हो दिदीको यो। होइन, बाबु छ यहाँनिर, तिमी जस्तै बाबु छ। तिमी जस्तो तर छुकछुके, तिमी जस्तो छुकछुके चाहिँ नहोस् तर। यहाँ बाबु छ क्या यहाँनिर, यहाँनिर ऊ जस्तै बाबु छ है। हो हो के? तिमी अनि बाबुसँग भाइसँग खेल्ने हो, खेल्ने हो? सो गाइज, अब चाहिँ हाम्रो ब्रेक टाइम, खाना टाइम। सो आज चाहिँ हाम्रो खानामा के के छ भन्दा खाना अनि अचार, अनि यो चाहिँ चिप्ले भेन्डी, यो चाहिँ हाम्रो आलुको सब्जी, अनि यो चाहिँ हाम्रो सलाद अनि दाल।
अनि सलादमा चाहिँ काँक्रो, गाजर, ओनियन अनि त्यसपछि मुला छ। अनि यहाँ चाहिँ मेरो अन्डा पनि आइसक्यो। अर्को भ्लगर, सब भ्लगर हुन आइसक्यो अब यहाँ। हामी सबै खाना खाँदैछौँ, खाना खाँदैछौँ। कति धेरै भोक लागिरहेछ। मेरोमा बोल्नु न आउनु म्याम।
पेटमा कति भोक लागिरहेछ होइन?
पेटमा धेरै भोक लागिरहेछ।
ससुरामा पक्का पक्की शासन।
हो। बाफ्रे, हाम्रो मीनाक्षी म्याम भ्लगर बनेर केही छैन अब यहाँ।
मलाई एउटा
अँ, हजुरहरू पनि खानु होला। 12 बजिसक्यो, हजुरहरू त खाइसक्नु भयो होला। ए, 12 होइन, 11:30 हुँदैछ। खाना खाएन साथीहरू। क्या अस्ति नै पनि होइन, खाना खाएपछि हाम्रो ससुराबाको हालत त देख्नु भएको थिएन। फेरि देखाउँछु ल।
जुङ्गा तान्देऊ, जुङ्गा तान्देऊ।
खाना खाएपछि होइन, खाना खाएपछिको रुटिन चाहिँ अझ अहिले अलिक घुर्नु भएको छैन होइन, अहिले म घुरेपछि फेरि देखाउँछु ल।
प्रताप ससुराबाले अञ्जली बुहारीलाई के भनेछन् भने, बुहारी गएर बास बस्ने बेलामा चाहिँ त्यो थापाकोमा बस्नु है भनेर भनेछन्। अनि बुहारीले सोधेछन्, किन ससुराबा भन्दाखेरि त्यहाँ माइलो र माइली, त्यहाँ माइलो र माइलो, त्यहाँ साइलो र माइलो छ। ल यता हेर्नु न, त्यहाँ साइलो रमाइलो छ र साइली र माइली छ। ल, कतिजना भयो?
तिनजना। साइलो रमाइलो, साइली र माइली। साइलो रमाइलो।
रमाइलो त म दिदीमै आउँदैन, रमाइलो हो।
साइलो र माइलो छ, साइली र माइली छ।
चारजना।
तिनजना, तिनजना।
साइलो र माइलो छ होइन।
तिनजनै हो क्या? ती बस्छ है, साइलो रमाइलो छ, साइली रमाइली छ।
ए, दुईजना, दुईजना।
तिनजना। अनि उसँग गएर तिनजना भएन? तिमीसँग गएर तिनजना भएन?
बात तो सही है।
तिमी पनि गएर बसेनौ त्यहाँ?
मेरो जेठी बुहारी।
ल है, त्यहाँ थापा कहाँ बस? किन ससुरा बा? साइलो रमाइलो छ, साइली रमाइली छ भनेपछि किन बस भनेर भन्दा साइलो रमाइलो छ अरे, अनि साइली पनि रमाइली छ अरे, त्यही भएर तिमी बस है भनेर क्या।
तर सुन्दाखेरि चाहिँ अर्कै साइली र माइली।
सुन्दाखेरि के हुन्छ? साइलो र माइलो छ, साइली र माइली छ भनेर पाँचजना हुन्छ क्या।
साइलो र माइलो छ होइन, साइली र माइली।
साइली र माइली छ। हो।
सबै भ्लगर कुची अनुहार जस्तो भएको कान्छी बुहारी पनि भ्लगर छ।
के हो, के भने यो, के बोले, के बोले भाइ, के बोले? अघि यहाँ घुरेर
तर अहिले यस्तो भइसकेको छ। प्रत्येक कलाकारले बनाउने आफ्नो
हे भगवान्, मैले सकिनँ अब त। मैले स्टार्ट गरेको थिएँ सबजना।
यसो गरौँ त अब, यसो गरौँ त अञ्जली।
हजुर।
टोखामा एकदम इमर्जेन्सीमा चाहिँ नि दुईटा घरमा आगो लाग्यो क्या, इमर्जेन्सी तरिकाले। एउटा परालको, एउटा फरको, एउटा ढलानको। ल भन, एम्बुलेन्सले कुन घरको आगो पऱ्यो नि?
अब सुटिङ
पक्का घरको, किनभने कच्चा घर त बलिहाल्छ नि, एम्बुलेन्सले देख्दै देख्दैन आउनु जेलसम्म।
त्यही हो त।
होइन।
के हो त?
हो।
किनभने झोरमा एम्बुलेन्स चाहिँदै चाहिँदैन नि।
एम्बुलेन्सले आगै निभाउँदैन, आगो निभाउनु दमकलले हो।
ल देख्नुभयो,
ल त, भयो, सक्यो, अब सक्यो, ल। ल, हाम्रो
अब सुटिङ।
एकछिनको ब्रेक टाइम भयो, रमाइलो। अब हामी
हाँस उठ्यो।
आएको है।
तपाईँहरूको आएको थियो त?
यस्तो फन्नी क्वेसन
तपाईँहरूको आएको थियो त?
होइन, यस्तो फन्नी प्रश्नहरू थुप्रै छन्, अब अर्को हप्ता
होइन क्या, मैले त होइन त्यो एम्बुलेन्स र दमकल, त्यो एम्बुलेन्स।
के बोले, के बोले?
ए भयो, कामतिर ध्यान दिनु।
अघिदेखि जाम जाम भनेको चाहिँ जाने होइन।
ल जा।
सुतेको बेलामा यो फोटो
बोल्नु पनि भएको होइन त, टचअप गर्नुपर्छ कसैको सानो टचअप गर्नुपर्छ।
आमा आमा, के हो यो?
जाउँ ल, बाहिर जाउँ।
ल अब चाहिँ हामी टेकमा जान्छौँ गाइज, एकछिन रमाइलो। यहाँनिर हाम्रो मेकअप हुँदैछ, मेकअप सेकअप सकिसक्यो, अब हामी सिनमा जान्छौँ।
हाम्रै अब हल्ला खल्ला सक्यो, अब हामी टेकतिर जान्छौँ है।
अघि होइन तपाईँ घुरेको पनि खिचेको छु।
घुरे हाले हाल्ने हो?
हाल्ने।
फेरि म त घुरे पनि हालेँ।
पुरै। खाना खाएपछि हात छानेपछि जहिले हो उहाँ त। ल अब हामी टेकमा जान्छौँ गाइज।
गाइज, आजबाट मेरो कान्छी बुहारीको नयाँ नाम राखेको छु।
के?
भुँडीखोर।
के?
भुँडीखोर भने।
के?
भुँडीखोर हो, भुँडीखोर।
यसलाई भन्छ बुढी। यो त मेरो
के?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
यो त मेरो सिनमा हो भुँडीखोर त यी यहाँ हो भुँडीखोर त।
सानी
लाज छैन भाइ, भुँडीखोर हेर्नु त गाइज मलाई।
तल यहाँ भरे।
यो सिनको लागि हो गाइज। अब चाहिँ हामी हाम्रो सिन हुँदैछ।
एक्सन।
हेर्नुहोस् त दादा हजुर, हाम्री अञ्जली बुहारी साह्रै भाग्यमानी, अनुहारै लक्षिङको परेको छ।
धेरै धीरे धीरे नगर है, जाँदा के त जान्छ धीरे धीरे क्यामेरा।
ल ल।
यतापट्टि मात्रै फर्काइरहेको छौ नि। नगर है।
अञ्जली गाइज।
होइन र।
होइन।
बुहारी, मेरी बुहारी, हेर त्यो चिसोमा कति बेर उभिएकी, त्यस्तो जिउको मान्छे कति गाह्रो भयो होला, भोक पनि लागेको होला। जाऊ जाऊ, भित्र गएर आराम गर, जाऊ बुहारी जाऊ।
आमामामा, 50 लाख रुपियाँ छ भनेपछि त बाफ्रे, महादेवको पनि तिन नेत्र खुल्छ। सो गाइज, उता भित्र चाहिँ सुट भइरहेको छ अनि हामी चाहिँ अहिले एकछिन रेस्ट गरिरहेको। यो भुँडी यत्रो राखेर कि गाइज, म त साँच्चीकै नै प्रेग्नेन्ट भएको जस्तो होइन, यस्तो गाह्रो उफ उफ हुने गरेर गाह्रो भएको छ।
दिदी।
हजुर।
मलाई त पेट देखेर नि कस्तो एउटा गीत गाउनु मलाई गाइदिनु।
गाउ, कुन गीत गाउने?
मलाई यो जिन्दगीले
कहीँ पुऱ्याएको छैन तर त यहीँ छ, जिन्दगीले कहीँ पुऱ्याएको छैन छन त।
पेट कति महिनाको भयो अञ्जली दिदी?
ल भन्नुहोस् त गाइस, कमेन्ट गर्नु त, यो मेरो पेट कति महिनाको होला?
12 महिनाको।
के बोले, के बोले?
12 महिनाको।
12, 9 महिनामा त बच्चै जन्मिन्छ, 12 महिनाको कसरी हुन्छ? के बोल्या बहिनी, के बोल्या यो बहिनी, जे नि बोल्ने भने।
के हुँदैन।
एउटा गीत याद आयो क्या, गाउने? 9 9 महिना है त। ल रुका, 1 2 3 गो। 9 9 महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले दिएनौ आमा केही पनि।
पेटमै राख्यौ पेटमै राख्यौ मलाई। मलाई निक्लेर पेटभित्र राख्ने।
कस्तो निक्लेर फेरि के भने?
यस्तो निलेर।
निलेर? ए होइन आमा, कहाँ निलेर राख्ने हो त?
मैले पहिला त्यही सोच्थेँ हौ, म त सानो हुँदाखेरि मलाई खाएर पेटमा राखे जस्तो।
ए मम्मीले खाएर पेटमा राखे? ए भगवान्, त्यस्तो होइन।
अहिले चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन अहिले त्यस्तो?
अहिले त थाहा
थाहा पायो, थाहा पायो। अहिले सब थाहा हुन्छ आजकल होइन, पुरा यत्रो सानो सानो बच्चाहरूलाई पनि सब थाहा हुन्छ। फास्ट एन्ड फरवर्ड भइसक्यो आजकलको बच्चाहरू, होइन? होइन, आजको अन्डा भोलिको चल्ला कि के हो भने त्यस्तै होइन हौ।
आजको कुखुरा भोलिको त्यो झन् मिलेन।
अँ, त्यस्तै भइसक्यो आजकलको बच्चाहरूलाई त सब थाहा हुन्छ।
मिलेन।
अन्डा कसरी फुल हुन्छ?
Welcome to my vlog. यो हजुरहरू चिनिहाल्नुहुन्छ होला होइन, मेरो नाजायज बोयफ्रेन्ड।
के बोले? के बोले?
होइन, हजुरले मलाई चिन्नुहुन्छ होइन, एकदम सोझो इमान्दार भलाद्मी।
सोझो भएर गाइस बुढो अर्कै छ यहाँ पेट यस्तो गराइदिने आफैले होइन। गाह्रो भइरहेछ तिमीलाई, कस्तो भइरहेछ?
अझ 5 किलो बालु हाल्नु पर्ने गाइस है, ठिकै छ। आमा भन्नुपर्छ, आमा नभन्दै अनुभव बटुल्नु त्यो झन् राम्रो कुरा। त्यसको लागि मैले thank you पाउनु पर्ने, मैले पाइनँ।
सो गाइज हामी चाहिँ अहिले अब यहाँनिर बाहिर सुट गर्न आएको छौँ। इन्डोर सिन सक्यो भनौँ न लगभग। अब हाम्रो यहाँ आउटडोर सिन मात्र हुन्छ। सरहरू लोकेसन हेर्दै हुनुहुन्छ। अनि बाफ्रे स्काई त के हो यस्तो दामी छ त हौ।
बसिरहेको छु लुकेर है।
भर्खरै उहाँको स्टार्टिङ सिन। यहाँ पनि नमस्ते गर्नु, नमस्ते।
नमस्ते, मेरो अब सुरुको सिन हुँदैछ गाइज।
ल राम्रोसँग बेस्ट अफ लक।
एकदमै धेरै माया गर्नु होला सिउँदोलाई अनि यो भ्लगलाई पनि।
ओके, यहाँ चाहिँ हाम्रो स्क्रिप्ट, हाम्रो डिरेक्टर सर।
हेलो, आज सन्चो छैन।
अन्त ल सर जहिले ढोग्नुहुन्छ है, जहिले ढोग्नुहुन्छ किन?
त्यो मान्छे प्रायःले मान्छ कि राइटरलाई धेरै धेरै।
हो
तिमी सुरवीर दाईहरूसँग काम गरेछौ?
अह।
सुरवीर दाईले मेरो गोडा धुन्छ।
हो होइन के, मतलब अरू ठाउँमा पनि गरेको छु नि त मैले, अरू कसैले काहीँ पनि गरेर देखाएको छैन कि।
नसिकेर थिएटरतिर सिकाउँछ।
थिएटरमा सिकाउँछ नि त्यस्तो, अरू भनेको यस्तै हिँडेकोलाई के
तिमी थिएटरमा तिम्रो जस्तै निखिल उप्रेती राजेश हमाल सँगै छ भने निखिल उप्रेती राजेश हमालको मजाले खुट्टा धोक्छ।
ए हो, मतलब उहाँले चाहिँ थिएटर गर्नुभएको भएर चाहिँ थाहा भएको, नत्र मैले चाहिँ अब यहाँ सिरियल सिरियलमा त हिँडिरहेको थाहा छैन क्या। सो नाइस हो, राम्रो हो।
बसेर
ल अब चाहिँ सिन ल। राई माइलाले गावै छोड्यो रे, राई माइलाले गावै छोड्यो रे। केटी भगवान् हिँड्नु भएको है राई माइला रे क्या। कस्तो घाम पानी घाम पानी भइरहेछ। आज चाहिँ पक्का पनि स्यालको बिहे हुनुपर्छ। कसको बिहे छ आज? स्यालको बिहे हुनुपर्छ आज। यस्तो एकैछिनमा चरक्क घाम लाग्ने होइन, एकैछिनमा सिमसिम सिमसिम पानी पर्ने भइरहेछ क्या। अहिले चाहिँ हामी बाहिर छौँ नि त, कस्तो राम्रो छ क्या यो उयो सेतो क्या, के भन्छ यसलाई चाहिँ थाहा छैन होइन, बट यो वाइट वाइटवाला कस्तो राम्रो देखिरहेको क्या। अब चाहिँ होइन हाम्रोमा पुरा कालो मोसो दल्नेवाला सिन छ होइन, कसरी हुन्छ के हुन्छ त्यो त म देखाइहाल्छु हजुरहरूलाई। यस्तो कालो मोसो दलेर पुरा खतरा सिन हुनेवाला छ। अब फेरि
के हो यस्तो? के हो तिम्रो पारा?
के भयो के भयो के भयो नानी, के भयो बहिनी, के थाहा ये केही भएको छैन अञ्जलीलाई। यहाँ यहाँ आया आया मात्रै भएको छ, अरू केही भएको छैन।
जाउँ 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 हस्पिटल छिटो छिटो।
मलाई उ त्यो ल्याइदेऊ न, उ त्यो व्हाइटवाला पेटको बच्चालाई रे। Thank you. यहाँ हाम्रो चाहिँ सबैजना म्यामहरू आमाहरू आउनुभयो। Thank you, welcome. Rai माइलाले गावै छोड्यो रे। गाइज हाम्रो जुत्ता बोक्ने सिन थियो होइन, यो कसलाई ल्याउन ल्याएको नानी?
हेर हेर कति बाटो एकदम जुत्ता बोके लिएर आउनलाई भाइ भनेको त मान्छे
आमा के हो यस्तो यो? क्या है ये? क्या है ये?
यो जुत्ता कसले लाउने होला?
यो कसले लाउने थाहा छ?
पाउनुहुन्छ है।
मैले मलाई लाउन ल्याएको तिमीले यो?
बिचरा भन न।
मैले लाउने?
यस्तो फाल्ने जुत्ता भेटेछ।
मलाई लाउन दिने हो? मलाई लाउन दिने हो? यो मैले लाउने होइन लिएर। यिनीहरू अहिले मैले लाउने। के अरे फेरि भन त कान्छीहरू, के अरे?
तपाईँको पेटको बच्चा फाल्ने भनेर तपाईँ डराउनु अनि तपाईँ रोएर
रुको अनि अनि उहाँलाई के भन्नु त विक्स हालेको गिलास उहाँले
बिस बिस।
हेर्नुहोस् है हजुर, मलाई भन्छन् यिनीहरूले विष हालेको, विष हालेको अर्कै हो।
कसले पो खुर्सानीको
धुलो।
अनि यो दिदी र यो दिदीमध्ये कुन मन पर्छ तिमीलाई?
मलाई यो।
आमा मन पर्दैन, आमा मन पर्छ पर्दैन? पर्छ।
सिरियलको चाहिँ दर्शकहरू, फ्यानहरू, नानीहरू हेर्नुहोस् है, अब के कमेन्ट
तपाईँ पनि मनपर्छ त, तपाईँ भन्दा चाहिँ म धेरै मनपर्छ होइन त? होइन, यिनीहरूले मलाई अस्ति पनि देखेर भयो। ए, तपाईँलाई पनि देखाएको थिएँ त अस्ति त। सिरियलमा हेरेरै मन परेको हो।
आउने एउटा बनाउनु छैन कि भरे
यिनीहरूले।
मैले लाइक पनि गर्दैछु।
हो।
बाँधेर राखेर अनि गोलीले हानिदिएको।
उहाँ तल हुने।
सधैँ हेर्छ तिमीहरूले? ल, अब पनि हेर ल। आजको त झन् यो मैले लाउने हो। ऊ त्यो कालो मुखमा दलिदिएर अनि यो र अर्को दाइ। अहिले हेर ल, मलाई साँच्चीकै दलिदिनु, उहाँहरूले दलिदिने हेर त, उहाँहरूले दलिदिने मलाई उहाँहरूले।
अङ्कलसँग तपाईँ गफ गरेर उहाँदेखि ऊ त्यो परसम्म।
त्यो जुत्ताको माला लगाइदिएर त एकचोटि दिदीलाई कस्तो हुँदो रहेछ?
आमा
लगाइदिएन हुन्न? किन?
अहिले एकछिन म लगाएँ।
हामीले त माया गरे मान्छे हो भन न।
यसले दुख्छ।
गाइस, मेरो पेट हेर्नुहोस् त।
अब यो अहिले भने त्यो
कति महिनाको हो भन्नुहोस् है।
होइन होइन, ग्यास्ट्रिकले फुलेको हो पेट।
भाउजू यो पेट कसको हो? होइन
भाउजू पेट त ग्यास्ट्रिकले यत्रो
होइन, भाउजू यो पेट कसको? पेट त मेरै हो नानी। अनि
अनि त्यहाँबाट यो पेटमा भए बच्चा कसको? यो पेटमा भए बच्चा मेरो बुढोको नि। तपाईँ बुढो को? मेरो बुढो तिम्रो दाइ नि। अँ त है, मेरो दाइ पो त साँच्ची।
अಯ್यो मरे म।
आफू खर्काउनु न।
ए नानी, के हो र यस्तो यो?
तपाईँले के गरे?
यहाँ त मेरो पेट यस्तो भइरहेको छ, त्यही भएर पो मैले यस्तो गरेर त गाह्रो भएर। तिमीले चाहिँ किन गरे?
अनि त्यो कसको पेट?
यो मेरै पेट।
अनि यो पनि मेरै पेट त हो नि।
मैले त यहाँ भुँडी बोके भएर पो गाह्रो भएर पो यस्तो गरेर त, तिमीले त के गाह्रो भएको र यस्तो गर्नलाई?
मैले पनि भुँडी बोकेँ, तपाईँले त भुँडीभित्र बच्चा बोके।
मेरो त भुँडीभित्र बच्चा छ, तिम्रो भुँडीभित्र के छ?
आन्द्रा भुँडी।
अञ्जली, के हो यो सब? यही हो पैसा? मसँग गेम खेलेको यो विजयसँग मर्छेस् त मेरो हातबाट।
हेलो बोल।
तँलाई पैसा चाहिएको? हामी दिन्छौँ तँलाई पैसा।
भएन।
ल अब अञ्जलीको जिम्मा लि।
तिमीहरू सब मिलेर म माथि यत्रो धोका।
त्यसमातिर आँखा करेक्ट भएन होला।
हजुरहरूले के गर्न लाइसेको यो? बुवा, हजुरले त भनिसकेको थियो विजयलाई एकचोटि राम्ररी सम्झाउँछु भनेर।
करेक्ट।
तर यो कालो मोसो जुत्ताको माला किन?
त्यसमातिर नै हेर, आमातिर। करेक्ट।
जाऊ क्या अब सक्यो।
सक्यो भने बाई बाई।
अब के छ यहाँ सिचुएसन? ल बाई।
अब म यहाँ उभिरहेको छु होइन।
तुषार है।
ल गाइस, हाम्रो चाहिँ लास्ट सिन
अब तिमीले स्वाट्ट यता हेऱ्यौ होइन? होइन, त्यसो नगर।
हेर्नु त गाइस, यो मेरो हालत के भयो? ओइ सानी, यो के गराएको यो? यो यिनीहरूले ल्याइदिएको, यहाँ यिनीहरूले ल्याइदिएको। यहाँ हेर, यो यिनीहरूले अघि बोकेर आएको थियो नि, मैले देखाएको थिएँ। यहाँ आऊ, यहाँ आऊ, यहाँ बस। किन ल्याइदिएको भन? यो के गरेको यो? के गरेको यो? म रुन्छु। यिनीहरूले यहाँ हेर्नु त, यस्तो हालत। गाइस, यो के भयो?
अन्याय र अत्याचारले जब जब सीमा नाघ्छ,
के भयो यो हामीलाई? के गर्यो यो?
I don't know, म पनि यही कन्फ्युज छु।
ए बुहारी, के भयो? जुत्ता सुत्ता लिएर पुरा कालो मोसो दलेर के आयो?
खास यो यस्तो हो कि, खास यो बाटोमा थियो है है है, अनि त्यहाँ कालो रहेछ, हातमा लागेको, मुखमा लागेको छ कि कुरो त्यही हो।
बाटोमा थियो, बाटोमा थियो होइन, अनि उठाएर ल्याइदिएको हो क्या यो जुत्ता?
उठाएर ल्याएको, अनि कालो पनि लागे रहेछ, अनि मुखमा लागेको, खास केही होइन।
अब एक्ज्याक्टली के हो भन्नलाई चाहिँ हाम्रो सिउँदो एपिसोड 142 हेर्नुपर्छ होइन।
हजुर, निस्किहाल्नुहुन्छ अब।
यो चाहिँ हाम्रो सिउँदो सिरियलको 142 एपिसोडको सुट हो आज। Pack up, Pack up sir, pack up.
Pack up. यो एकदम मेहनत गरेको छ।
ढोकौँ भयो सर क्यामेरा।
गाइस, यो एपिसोड
के ढोग्नु पर्यो अरे नि? ल नाटेसो यहाँ हो नि त। ल ल ढोगौँ।
प्याकअप गाइज।
क्यामेराम्यानलाई नि खास ढोग्नुपर्छ अरे कि
अहिले चाहिँ
किन थाहा छ, हामीलाई राम्रो निकालिदिने क्यामेराम्यानको ठुलो हात हुन्छ अरे।
नमस्ते।
हो भने हो, क्यामेराम्यानको र राइटरको ठुलो हात हुन्छ नि त।
हो हो, हामीलाई अन्त क्यामराम्यानले ए यस्तो राम्रो यस्तो राम्रो
ओ गाइस, एकदम धेरै मेहनत छ एकदम। यो भलकलाई पनि माया गरिदिनु होला, सिउँदोलाई पनि माया गरिदिनु होला, विजय र अञ्जलीलाई अझ धेरै माया गर्नु होला।
मेहनत चाहिँ ओ कसले गयो त विजय र अञ्जलीलाई? हो है,
अलि आवेशमा आइयो क्या।
ऊ चाहिँ मेरो विजय रे गज, ऊ चाहिँ विजय अनि म चाहिँ अञ्जली, हामी सिउँदोको ल।
तर डाइलेक्ट चाहिँ मैले खास एकदम त्यो स्क्रिप्टको भने हो, खास यस्तो प्यारो मान्छेलाई गाली गर्ने हिम्मत कसलाई हुन्छ र? मैले कोसिस मात्रै गरेको हुँ।
ऊ यस्तो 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 लाइन हान्न त फेरि खतरा हो, हानेको लाइन हानेको हाने गर्ने हो। अरू केटीहरूलाई पाए कति लाइन हान्नुहुन्छ होला यस्तो मान्छेले, बाफ्रे।
म त संसारको सबै राम्रो केटी मेरै भइदियो हुन्थ्यो जस्तो लाग्छ।
अरू केटीलाई कति लाइन हान्ने होला है यस्तो यस्तो मान्छेले,
ल गाइज, मलाई चाहिँ के लाग्छ भने संसारको सबै राम्रो केटी मेरो मात्र भइदियो हुन्थ्यो जस्तो लाग्छ। के गर्नु अब, आना के अरे राम्री मान्छेको चाहिँ
कोही नआउँछ होइन राम्री मान्छेको।
है, राम्री मान्छेलाई पुरै बटुलेर त्यो अनाथ आश्रम के अरे ऊ आश्रम हुन्छ। मैले चाहिँ राम्री युवतीको चाहिँ एउटा आश्रम खोल्ने विचार गरेको छु।
ऊ लिएर आउनु। ल गाइज, हाम्रो चाहिँ यो 100, यो चाहिँ हाम्रो 142 एपिसोडको सुटिङ कम्प्लिट भयो।
वा गाइज, ल
आज चाहिँ खत्रै भएको छ, खत्रै। आज त खत्रै सुटिङ भएछ, खतरा खतरा।
तर आज मेरो बोली नै चेन्ज भइसक्यो।
के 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 समथिङ इन्ट्रेस्टिङ भएको छ यहाँहरू हाम्रो अवतार हेरेर थाहा पाउन सक्नुहुन्छ। लास्टै के के भएको छ, के के भएको छ, केही न केही होइन, अति नै ट्विस्ट छ, के के छ के के छ।
सक्नुहुन्छ, केही न केही त ट्विस्ट छ यहाँभित्र।
सो त्यो चाहिँ गएर हाम्रो सिउँदोमा हेरिदिनु होला 142 एपिसोड।
अफिसियल सिउँदोमा हेरिदिनु होला अब आउने बिहिबार साँझ 7 बजे। अनि सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, माया गर्नु होला।
यति नै हो। सो गाइज
अरू फेरि आजै सबै कुरा भन्यो भने त अर्को भलकमा के बनाउने गाइस, बाँकी कुरा किस्ता किस्तामा।
के भन्नु ल।
महिना महिनामा।
सो अब चाहिँ हाम्रो सक्यो सबै नै, अब चाहिँ हामी घर जान्छौँ होइन। आजको लागि चाहिँ यति नै। यो भिडियो हेरेर पक्कै हजुरहरूले इन्जोय त गर्नुभयो होला, गर्नुहुन्छ है यो भिडियो हेरेर इन्जोय त गर्नुहुन्छ।
एकदमै
आज खतरा रमाइलो भएको छ। सो हाम्रो त दिन यतिकै नै रमाइलो भयो। हामी त अब कलाकारहरूलाई होइन सिन गर्न पाएपछि, डाइलग बोल्न पाएपछि रमाइलो हो। बाटो चाहिँ फेरि यस्तो खतरा छ।
एकछिन म पुल बनिदिन्थेँ नि त्यहाँ।
आयो ए हो सर के हो, लाइन त कडा कडा आउँछ त। म पुल बनिदिन्थेँ नि रे।
यस्तो भन्दा हामी त ज्यान दिने मान्छे हो नि त।
ओहो यस्तो काली मान्छेलाई पनि ज्यान दिने मान्छे रे अम्मा।
काली त कालो लगाएर काली भयो नि त, त्यही पनि लुक्स त एक्स्ट्रै आहा होइन।
ए
यति कुरा कन्फर्म हो, मेरो अनुहार अहिले हेरेर मान्छेको पुर्खा बाँदर हो चाहिँ पक्कै भन्छ होला।
त्यही त अँध्यारो भइसक्यो है अब चाहिँ। अहिले चाहिँ चाँडै चाँडै नै अँध्यारो हुन्छ। सो अँध्यारो नै भइसक्यो
फेस जस्तै मौसम पनि त्यस्तै भयो गाइस, बुझ्नु होला।
त्यस्तै।
यस्तै हो, राम्रो मान्छे देख्ने बित्तिकै कालो मोसो आइदिँदो रहेछन्।
हेर्नु न हामी दुईजनाको फेस। सो गाइज है राम्रो मान्छे देख्ने बित्तिकै। सो आजको लागि चाहिँ यति नै भन्दै म चाहिँ यो vlog होइन यही इन्ड गर्न चाहन्छु।
यति नै, see you next week same time vlog हेर्न सक्नुहुन्छ।
पक्कै पनि यो भिडियो हेरेर त इन्जोय त गर्नुभयो होला।
लास्टमा यस्तो
पक्नु न। फाल्छ हामी यहाँबाट हामी फाल्ने रे गाइस। अमा अबि कहाँ कहाँ हो मोबाइल मात्र खोज्यो भने नि।
अबि धरहराको टुप्पो यो गाइस, अब कसै देख्नु भएको थियो बाटो यत्रो माथि तल त्यत्रो तल चाहिँ खेत, ऊ त्यहाँ पानी भन्ने ऊ ओ घिरिम्लाको झाल,
सो अन्त ल
ओ घिरिम्ला फलेको, ओ गाइस घिरिम्ला खाने आउनु ताजा ताजा।
आजको लागि चाहिँ यति नै भिडियो।
यति नै गाइस, धेरै भन्नुहुन्न, फेरि अर्को हप्तालाई राख्नुपर्छ।
अन्त ल see you next
एकदमै धेरै लाखौँ लाख भ्युज पुऱ्याइदिनुहोस्, पैसा हामी बाँडेर लिइहाल्छौँ, झगडा गर्दैनौँ।
next video. Okay bye bye, love you.
Bye, see you.